एउटा सानो पाइप आउने ठाउँ बाटो छ, त्यहाँ चाहिँ कपडा धुँदा त्यो रौँहरू झऱ्यो भने म्याक्सिमम मिक्स फ्याब्रिक भन्ने प्रोग्राम चलाउँछौँ।
मिक्स सबै कपडा मिक्स राखे भएर।
त्यसको लागि मिक्समै प्रोग्राममा लिएर गयो, प्ले गरिदियो।
यो मिक्समा बस्यो होइन?
मिक्समा लग्यो, प्ले गरिदियो,
यो अन गर्यो, मिक्समा लग्यो, प्ले गर्यो, यति हो।
प्ले गरिदियो।
अनि यतातिर टाइम चाहिँ
त्यति त्यो सबै उसैले सेट गर्छ,
आफैले होइन?
के गर्नु पर्दैन अरू चाहिँ हामीले?
आफैले सेट गर्छ।
जस्तै हामीले यो टेम्परेचर कुनै कुनै कपडामा अलिकति भाइरसहरू भयो भने 90-95 राख्नु मिल्दैन?
अब सुन्दै जानु न।
ल।
अब यो रेगुलर वास भयो। अब कोही कोही मान्छेलाई चाहिँ पखालेको चित्त बुझ्दैन मेसिनले। एकचोटि बढी पखाल्न तपाईँलाई पनि चित्त बुझेन भने बढी पखाल्नलाई यो थिचेर प्ले गरिदिनुहोस्।
रिन्स, रिन्स र कुन?
प्लस
प्लस यो ठुलो बटन
यो रिन्स र यो?
प्ले त यो भइगयो हो। रिन्स प्लस थिच्नुभयो भने चाहिँ एकचोटि बढी पखाल्ने भयो,
ए रिन्स प्लस रहेछ नि त यहाँ। रिन्स प्लस गर्ने अनि फेरि यो 30 मिनटको हुन्छ होइन टाइम यसको?
प्ले गरिदिने।
एकचोटि कपडा धुँदा।
कहाँ 30 मिनटको हुन्छ यो? 1 घन्टा 18 मिनटको हुन्छ मिक्स भनेको।
ए अनि 1 घन्टा 18 मिनट भइसकेपछि फेरि आफूलाई गर्न मन लाग्यो भने रिन्स गरेर प्ले गर्ने हो होइन?
त्यही त म सुरुमै डिसाइड गर्नु पर्यो आफूले, यो प्रोग्रामको कपडा चाहिँ म एकचोटि बढी पखाल्छु भनेर।
त्यस्तो अगाडि नै डिसाइड भयो भने डाइरेक्ट अगाडि नै दबाउने?
अब तपाईँले सकिसकेपछि त प्रोग्रामै सकिया हुन्छ, रिन्स प्लस गरेन के अर्थ भयो र के गरेन अर्थ भयो र।
ए ए भन्नुको मतलब डाइरेक्ट तपाईँ यो अन गर्यो, यो चाहिँ मिक्समा राख्यो अनि यो रिन्समा दबाएपछि सकियो, अनि यो गर्ने, यो रिन्स दबाएपछि यो गर्ने, यो फर्स्ट
त्यो भएपछि एकचोटि बढी पखाल्छ।
मिक्स त्यो भयो।
यो, सेकेन्ड यो उसमा मिक्समा राख्यो, थर्ड रिन्स प्लस अनि यो स्टार्ट। त्यही
अब होइन कोही कपडा ज्यादा मैलो छ, एकचोटि धोएको तपाईँलाई चित्त बुझ्दैन भनेदेखि प्रिवास थिच्न सक्नुहुन्छ।
जस्तै रिन्स पनि प्रिवास पनि सँगै हुन्छ?
जे गर्नुहोस्, प्रिवास मात्रै गरे पनि भयो।
कसरी कसरी प्रिवास?
त्यो सुरुमा हाल्दैमा गर्ने हो यो चाहिँ?
प्रिवास भनेको चाहिँ दुईचोटि धुनलाई
ए दुईचोटि फेरि 2 घन्टा लाग्यो?
नै, जस्तै 1 घन्टा 18 मिनटमा उसले अब 20 मिनटदेखि 22 मिनटको टाइम एक्स्ट्रा थप्छ, एक साइकल बढी धुन्छ।
ए
त्यतिखेर चाहिँ हजुरले यतापट्टि नै सरफ हाल्ने हो।
पहिला हामीले सरफ हाल्ने यहाँ, त्यो बेला फेरि थप्ने टाइममा चाहिँ फेरि यहाँ पनि हाल्ने?
यदि प्रिवास गर्नु भएको छ भने चाहिँ यतापट्टि पनि हाल्नु पर्यो।
यसमा कति हाल्ने एमाउन्ट चाहिँ?
एक चम्चा उता हाल्नु भएको छ भने आधी चम्चा यता हालिदिनु पर्यो।
ए अनि लिक्विड चाहिँ हामीले लिक्विडवाला कहाँ हाल्ने हो?
लिक्विड सफ्टनर हाल्नुभयो भने यहाँ हाल्ने, लिक्विड सफ्टनर भन्ने हाल्नुभयो भने, अनि लिक्विड डिटर्जेन्टै हाल्नुभयो भने यहीँ नै हाल्ने हो।
ए डिटर्जेन्ट चाहिँ उतै, लिक्विड चाहिँ यता होइन? अनि त्यो हामीले राम्रो गन्धको लागि लिक्विड पाउँछ नि, कपडालाई गन्ध राम्रो बनाउनको लागि,
त्यही त, त्यसलाई
त्यो चाहिँ यहाँनिर।
त्यो कहाँ?
सफ्टनर भनेछ यहाँ हाल्ने। अनि लिक्विड डिटर्जेन्ट पनि हुन्छ नि त, जस्तै लिक्विड साबुन पनि हुन्छ।
त्यही त्यसको चाहिँ अलि राम्रो।
बाख्ना आउने भनेको त साबुन नै लिक्विड झोल साबुन हुँदैन, झोल साबुन चाहिँ यहीँ नै हाल्नु पर्यो।
ए
डिटर्जेन्ट भनेको त डस्ट पनि भयो, लिक्विड पनि भयो नि त, पाउडर पनि भयो, लिक्विड पनि भयो नि त। जुन चाहिँ हाले नि यहीँ नै हाल्नु पर्यो, यहाँ हालेर भएन। यहाँ त पखाल्ने बेला मात्रै जान्छ यहाँ हालेको चिज त।
ए
त्यही भएर बाख्ना आउने चिज, नरम बनाउने चिज, मुलायम बनाउने चिजहरू हाल्नु पर्यो भने सफ्टनर हाल्नु पर्यो भने यहाँ हाल्ने।
ए बास्ना आउने सफ्टनरहरू यहाँ भयो, डिटर्जेन्टहरू र त्यो चाहिँ यहाँ भयो। दोस्रोचोटि चाहिँ पखाल्नु पऱ्यो भने यहाँ अलिकति हालिदिने,
दोहोरोचोटि पखाल्ने होइन बुढा,
पखाल्ने होइन फेरि धुने कि?
रिपिट धुने। धेरै मैलो छ भने उसले तपाईँलाई सुरुमै डबल वास गर्न तपाईँले निर्देशन दिनुहुन्छ, त्यतिखेर चाहिँ यता हाल्ने।
ए
प्रोग्राम कहाँ छौँ हामी? मिक्समै छौँ होइन?
मिक्समा।
अब हजुरको अब के हुन्छ, जाडो महिनामा त अलिकति सेन्सिटिभ कपडाहरू लगाइन्छ नि त, फ्याब्रिक भएको क्या, जस्तै डाउन ज्याकेट, यस्तै नयाँ नयाँ टाइपका हुडीहरू, अनि हल्का उलन मिसेका कपडाहरू, त्यसपछि थर्मोकोट टाइपका कपडाहरू धुनु पर्यो भने स्पोर्ट्स वेयरमा धुने। 52 मिनट त्यो समय देखाइसक्यो दाइ त्यहाँ।
ए 52 मिनट देखायो।
यसलाई पनि आवश्यकता पर्यो भने रिन्स प्लस गर्न सक्नुहुन्छ।
ए रिन्स पनि गर्न सक्यो, प्रिवास पनि गर्न सक्यो, हुँदैन?
प्रिवास यसमा हुँदैन, हुँदैन, मिक्समा मात्रै हो।
ए
ठिक छ, यो दुईटा प्रोग्राम भयो, मिक्स र स्पोर्ट्स वेयरै हो तपाईँले सबभन्दा बढी चलाउने। यसमा कपडाका जुत्ता पनि धुन मिल्छ
ए यसमा के के धुन मिल्यो स्पोर्ट वेयरमा?
है। डाउन ज्याकेट मेन जाडो महिनामा तपाईँले कोट लाएर हिँड्नुहुन्छ भने कोट, बाबुको अब भोलि पर्सि स्कुलको कोट, कलेजको कोट, अनि भाउजूले लाएर हिँड्ने लङ कोट, पार्टी वेयर बाहेक सबै धुनु मिल्छ।
कोटहरू पनि धुन मिल्छ?
अब पार्टी वेयरकै महँगो खालको चाहिँ नधुनु।
त्यो कोटहरू सबै मिल्यो स्पोर्ट वेयरमा।
अब भाउजूको साडी, धोती, चौबन्दी, ल्याङ्गा जस्ता कपडा धुनु पर्यो भने डेलिकेट्स, रङ जाने कपडाहरू हुन्छ नि।
ए, डेलिगेट्स यहाँ यो पनि बताइरहेको छ ह्यान्ड वुल। ए।
माथिबाट चाहिँ बलिरहेको छ है डेलिकेट्स, ठिक छ।
भनिसक्नु भयो नि त्यसो।
डेलिकेट्स भनेको चाहिँ नरम र रङ जाने कपडाहरू, म्याक्सिमम रङ जाने। अब अलिअलि जिन्स रङ जानेलाई केही फरक परेन, किन यो 45 मिनटको प्रोग्राम हो, 20 डिग्री मात्रै पानी तताउँछ, 800 आरपिएम मात्रै निचर्छ। अब त्यो तपाईँको खासै धेरै मैलो त निखार्दैन, तर सेन्सिटिभ कपडा छ भने डेलिकेटमा धुने।
ए।
अनि तपाईँ अघि चक्की चाहियो, मेसिन सफा गर्नुपर्ने रहेछ भन्दै हुन्थ्यो नि, युट्युबमा हेरेर होला। यहाँनिर टप क्लिन भन्ने प्रोग्राम हुन्छ, हेर्नुहोस् यहाँ मेसिन। यो प्रोग्राममा 40 चोटि लुगा धोएपछि एकचोटि खाली मेसिन चल्न पाउनु पर्यो, अरू केही पनि चाहिँदैन।
ए खोइ, चक्की हालेर घुमाइरहेको थियो कि।
चक्की पनि हाल्नु पर्दैन, केमिकल पनि हाल्नु पर्दैन, केही पनि गर्नु पर्दैन।
त्यसमा हालेपछि
यो प्रोग्राममा हालेर प्ले गरिदिनुहोस्, बस सक्यो,
ए त्यो चक्की सक्की केही हाल्नु परेन।
केही पनि हाल्नु पर्दैन।
त्यहाँ राखेपछि प्ले गरेपछि कति टाइममा त्यसले साफ गर्छ?
उसले समय देखाउँछ, उसले 1 घन्टा 14 मिनट देखाउँछ। टप क्लिन हुने बेलामा 95 डिग्रीमा पानी तात्छ भित्र, अनि पानी तातेपछि तपाईँले कपडा धुँदा विभिन्न चिज अड्केर फोहोरहरूभित्र अड्केर बसेको हुन्छ, सबैलाई निखारिदिन्छ।
टाइम चाहिँ 95 कति टाइम भन्न खोज्यो?
1 घन्टा 12 मिनट लाग्छ।
त्यो घुमाए घुमाए गर्छ।
घुम्या घुम्या भनेको पानी लिने, तताउने, पल्टाउने, फल्टाउने, त्यही त हो नि।
ए त्यो चाहिँ कति महिनामा, ए 5-6 महिना एकचोटि गर्ने हो?
3 महिनामा एकचोटि गर्ने, महिनामै गनेर राख्नुहुन्छ हो,
ए 3 महिनामा एकचोटि गर्ने, टबमा राख्ने अनि स्टार्ट गरिदिने होइन?
स्टार्ट गर्ने हो, ठिक छ, आफै सफा गर्छ।
त्यसले आफै सफा गरे।
अब अर्को तपाईँले के अर्को एउटा थाहा पाउनु पर्यो भने, अघि भन्दै हुनुहुन्थ्यो नि म एलर्जी भाइरस पनि मार्छु भन्नुहुन्थ्यो नि, त्यसको लागि कटनमा हाल्ने। कटनमा मात्रै तपाईँलाई 95 डिग्री जान दिन्छ,